आजको दिनमा हाम्रो सरले बेसार झिक्नु भएको छ। भोलि दिनमा थुप्रै थुप्रै मिट मसला सिट मसला जम्मै टाकटुक है, नुन पनि यतैबाट जस्तो लाग्दैछ म।
किराँती अर्जुन भ्लगलाई है माया गरिदिनुहोस् है, लाइक कमेन्ट सेयर फलो गरिदिनुहोस् दाइलाई है, धेरै धेरै माया गरिदिनुहोस्।
एकदम राम्रो लाग्छ, त्यही भएर चाहिँ हामी पनि अब हर्क सोनाम सरको चाहिँ एकदम फ्यानै भनौँ न, अन्त भेट्न आएको छौँ। अब
हजुर जाउँ जाउँ, तिम्रो जाउँ, तिमी जाओस् न भाइ, अलिक गइदियो। र अब त्यही हो है, आजको दिनमा हाम्रो सरले बेसार झिक्नु भएको छ। भोलि दिनमा थुप्रै थुप्रै मिट मसला सिट मसला जम्मै टाकटुक है, नुन पनि यतैबाट जस्तो लाग्दैछ म। सबै आफ्नै देशमा गर्नुपर्छ भन्ने चाहन्छु म त त्यति साह्रो बोल्नु जान्दैन। र अब त्यही हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। त्यही हो। नमस्ते गर्छु। नमस्ते।
यो नमस्ते त तपाईँलाई एउटा भेट एउटा हुनुहुन्थ्यो नि, एउटा हाम्रो तपाईँको फ्यान, बिग फ्यान केटी, उहाँलाई नि यसो गर्नुभएको थियो नि सुन्ता।
ए ए हजुर, सुन्ताली हजुर, उहाँलाई त
उहाँसँग तपाईँ भेट भयो होइन, पहिल्यैदेखि भेट्छु भन्नुभएको थियो नि त तपाईँलाई त उहाँले चाहिँ, तपाईँले सोच्नु भएको थियो?
हजुर हजुर हजुर। मैले सोच्नु त त्यति साह्रो सोचाइ त भएको थिएन, अब भेट्नै पर्यो, अब त्यही हो, भेटिहाल्यो।
थिएन? भेटिहाल्यो होइन। तपाईँहरू एउटा टिम हो अहिले होइन, कहाँबाट पो हो तपाईँहरू त एक्चुअली भन्नु पर्दाखेरि?
हजुर, राइजिङ बोइस हो। हामी यता इन्डिया दार्जिलिङ भाटाको जामन स्टेट।
ठिक स्टेपबाट है।
हजुर
आज धरान आउनु भएको छ, सबैको हातमा माया धराने बेसार हामीले देखिरहेछौँ होइन, कस्तो लागिरहेछ धरानको यो माहौल चाहिँ अलिकति भनिदिनुहोस् न।
हजुर। धरानको माहौल अब के भन्नु है, एकदम रमाइलो छ है, एकदम धरान एकदम हेर्दाखेरि पनि सुन्दरता अनि सरसफाइ निकै छ। हाम्रो सरले त गरिरहने हो।
सर भन्नाले कुन सर चाहिँ पो?
हाम्रो उहाँ हो हर्क साम्पाङज्यू।
तपाईँले नि चिन्नुहुन्छ भनेपछि
हजुर, हामी हेरिबस्छ नि, उहाँ बेल्चा बोक्नुहुन्छ, सरसफाइतिर लाग्नुहुन्छ, हामी हेरिबस्छ।
किन बोकेको होला जस्तो लाग्छ क्या तपाईँलाई चाहिँ अब त्यो चाहिँ?
अब त्यो चाहिँ अब आफ्नै देशको लागि, उहाँले बोक्नु भएको जस्तो लाग्छ।
हो।
बोकिया हो, हामी सबले पनि बोक्नु नै पर्ने हो।
तर आज माया धराने बेसार चाहिँ उहाँले बेल्चा बोकेर ढुङ्गा बोकेर भिजन छैन कहाँ खोला खोला कुदेको भन्नुहुन्छ, तर इन्डियाबाट आएर तपाईँहरूको हातमा बेसार छ क्या आज।
हजुर हजुर।
यो नेपाली प्रोडक्ट हो नि होइन, आफ्नै देशको उत्पादन, कतिको गर्व लाग्छ क्या यतिखेर चाहिँ?
त्यतिखेर बहुत गर्व लाग्छ है, कति अब बाहिर देशको मात्रै खानु बेसार सेसारहरू है, कोही कोही बेला त आफ्नै देशको पनि खुवाउन चाखौँ न है, एकदम गर्व लाग्छ मलाई चाहिँ एकदम।
हो हो हो।
अझै नयाँ नयाँ प्रडक्टहरू है हाम्रै देशबाट निस्कोस् भन्ने चाहन्छु म चाहिँ अझै अझै।
अझै पनि। र त यति निकाल्दाखेरि त उहाँको खुट्टा तान्छ भने अरू निकाल्यो भने त जिउै तान्ला नि त फेरि अनि
खुट्टा तान्ने कति आउँछ आउँछ, त्यस्तोलाई के मतलबै भएन नि। ठिकै छ।
होइन?
अब यो बेसार घर लाने हो इन्डिया, टपक्क सब्जीमा लाएर खाइदिनु,
सुँगुरको मासुमा चाहिँ नलगाउनु है बेसार।
खोइ जता जता मिल्छ त्यता त्यता लगाइदिने अब
जे होस् मिल्ने ठाउँमा सबै ठाउँमा यो बेसार युज हुने भयो अब होइन।
एकदम युज हुने भयो।
के भन्न चाहनुहुन्छ अब तपाईँहरूको टिमबाट होइन, हाम्रो मेयर साहबलाई के सन्देश दिन चाहनुहुन्छ त एउटा?
हाम्रो मेयर साहबलाई अब के हो, अझै अब के भन्नु चाहनु, अब अझै आफ्नो जनताको लागि लडिरहनु भएको छ है, अझै लड्नुहोस् होला है। अब जहाँबाट पनि सत्यकै जित हुन्छ, त्यही हो, अब गरिरहनु छ।
हो हो। भनेपछि आज सत्यको जित भएर तपाईँहरू उताबाट आउनु भएको छ है?
हजुर, अब एकदम रमाइलो छ यता धरान है। अन्त अब कति भिडियोमा मात्रै हेरेको, आज त आउनु पाएँ है, एकदम खुसी लागिरहेको छ।
हो। उहाँसँग भेट हुनु भएको छ कि छैन अहिले?
छैन, भेट्नु चाहिँ पुरा मन लागिरहेको छ बहुत।
कतिको मन लागिरहेछ? हाम्रो सबै साथीहरूलाई हो, सबै भेट्न मन लागिरहेछ आज।
भेट्नु चाहिँ इच्छा छ, भेट्नु चाहिँ पाइन्छ कि पाइँदैन।
भेट्न चाहिँ पाइन्छ पाइँदैन?
उहाँ चाहिँ मेन अब राइजिङ बोइसको चाहिँ सबै तपाईँहरूलाई है भाइ भक्तेलाई चिन्नुहुन्छ, तर राइजिङ बोइसको मेन कन्टेन्ट क्रिएटर राति 2 बजीसम्म नसुत्ने चाहिँ उहाँ वान एन्ड ओन्ली अनिल हो।
हो। ल अलिकति भनिदिनुहोस् न त तपाईँहरूको यो जुन अब उहाँले भनिहाल्नुभयो होइन, तर भन्छ नि क्यामेरा पछाडि भन्छ नि त होइन, अगाडि त उहाँ हुनुहुन्छ हाम्रो भक्ते सर, ठुलो फ्यान हो म पनि उहाँको होइन, कमेन्टहरू हेरिरहेको हुन्छु होइन।
मेन चाहिँ उहाँ हुन्छ।
तपाईँले क्रिएसन गर्नुहुँदो रहेछ होइन, भनिदिनुहोस् न कस्तो तरिकाले चाहिँ यो क्रिएसन आउँछ अलिकति भनिदिउँ न।
अब के हुन्छ, प्रेसर त धेरै हुन्छ। अब आफ्नो टिमको लागि गरिरहेको छु, प्लस आफ्नो लागि पनि होइन, आफ्नो अब दर्शकहरूको लागि पनि, विशेष त अब हाम्रो दर्शकहरूको लागि नै हो।
हजुर हजुर।
अब धेरै नै माया दिइरहनु भएको छ, धेरै मन पराइदिनुहुन्छ हाम्रो भिडियोहरू, धेरै आशीर्वाद छ उहाँको लागि खटिएको र प्लस आफ्नै लागि पनि, मिहिनेत गरेको, अब दर्शकको लागि पनि मिहिनेत गर्नै पर्यो, गरिरहेको।
हो हो। दर्शकहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनु हुँदो रहेछ क्या, धेरै त्यो भनौँ न यस्तो राम्रो क्रिएसन गरेको भिडियोहरू धेरै भ्युज जाँदाखेरि क्या?
राम्रै आउँछ रेस्पोन्स, राम्रै आउँछ। अहिलेसम्म त राम्रै आइरहेको छ। सुरु सुरुमा आएन र अहिले चाहिँ आइरहेको छ राम्रै, दर्शकको रेस्पोन्स राम्रै आइरहेको छ भनौँ। हरेक जग्गा
दर्शक श्रोताहरूले एकदमै धेरै मन पराएको हामी देख्छौँ होइन। त्यो क्रिएसन चाहिँ कति बेला कस्तो समयमा फुट्छ यो खास?
कसरी बनिन्छ तपाईँहरूको स्क्रिप्ट चाहिँ त्यो भनिदिनुहोस् न,
स्क्रिप्ट चाहिँ
स्क्रिप्ट चाहिँ अब
र केमा तपाईँको
स्क्रिप्ट हुन्छ नि त्यो
म अन the spot पनि हुन्छ, अन the
संशोधन हुन्छ के के छ?
हजुर
स्पोट पनि बनाइहाल्छु, अन the spot पनि बनाइहाल्छु।
अन the spot पनि हुन्छ।
अन्त अब स्क्रिप्ट पनि भइहाल्छ, स्क्रिप्ट पनि सोची नै हाल्छु, अन the spot पनि सोचिहाल्छु।
सोचिहाल्नुहुन्छ है भनेपछि कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू?
हामी अहिले टोटल 5जना छौँ, हाम्रो म्यानेजर साहब हुनुहुन्छ अहिले 6जना 7जनाको अहिले
हजुर 7जनाको है। ओहो, मैले जाँदा जाँदा हाम्रो भक्ते सरलाई के सोधेँ भने पदम तामाङ हुनुहुन्छ नि उताको, उहाँसँग पनि तपाईँको भेट भएको देखेको थिएँ हामीले होइन।
हजुर
रिग्रेट फिल भयो होला भन्ने खालको कुरा आयो, मैले भेट्दैन भेट्दैन भन्नुहुन्थ्यो नि, तर आज भेटेको छु भन्नुभएको थियो क्या।
हजुर,
कसरी भेट भयो उहाँसँग चाहिँ तपाईँको होइन?
उहाँसँग है त्यो चाहिँ दोस्रोचोटि हो।
हजुर हजुर,
त्यो चाहिँ के अब त्यो अचानक
अचानक
हाम्रो लबु दादाले उयस गरिदिएको
हो? भनिदिनुहोस् न अलिकति उहाँसँगको भेट होइन।
पदमसँगको भेट चाहिँ कस्तो भयो भने पदम पनि एउटा लेजेन्डै हो है, उहाँहरूलाई फलो गरेको भाइहरूले पनि, किनभने जे नै भए पनि आज पदमै हो जो चाहिँ फर्स्ट सिक्किमबाट आज नेपालमा आएर एउटा नाम राख्ने होइन, एउटा कमेडी कन्टेन्ट क्रिएटर।
हो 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 हो,
किनभने हाम्रो टिमकोबाट भाइहरूको सबैको रेस्पेक्ट छ पदमलाई, किनभने जे नै गरेर सिनियरै हुन्छ है, उसले गाइड गर्छ।
सिनियरै हुन्छ नि त।
अहिले पनि स्टिल पदमले भन्छ भाइहरूको नेपालमा धेरै क्रेज छ।
हो,
साँच्ची नै हामीले 4 दिन भयो यहाँ आएको, धेरै नै क्रेज रहेछ क्या।
उहाँको पनि
एकदम एकदम राइजिङ्ग बोइज होल टिमको क्रेज छ, स्पेसली भक्तेको त झन् अब डरलाग्दै क्रेज रहेछ है।
उहाँको त
अन्त त्यही हो, अब उहाँहरूकोबाट सिकेको छौँ, पदमकोबाट धेरै कुरा सिकेको छौँ है, अझै पनि धेरै कुरा सिक्नु छ है। हामीलाई कस्तो नेपालतिरबाट धेरै अफरहरू पनि आउँछ, म्युजिक भिडियोज है, यो त्यो कमेडी सिरियल। तर अहिले हाम्रो चाहिँ प्लान के छ भने अहिले चाहिँ नहुने क्या, किनभने छ नि त एज 18 वर्ष हो, 22 वर्ष हो या 23 वर्ष, कोही पनि ठुलो छैन यहाँनिर, टिनेजरहरू।
हो हो हो, भर्खरको टिनेजर हुनुहुन्छ होइन?
तर जुन प्रकारले इन्डियामा पनि उहाँहरूको एकदमै ब्ल्याक छ, उहाँहरूको एकदमै इन्डियामा पनि अब फलोवरहरू ज्यादा छ है, फ्युचर डल्लै छ, काम गर्नु डल्लै छ होइन।
हो,
तर एक दिन भाइहरूको पनि सोच चाहिँ एक दिन चाहिँ अब राइजिङ्ग बोइज चाहिँ एउटा ठुलो एउटा प्रोडक्सन नै भएर निस्किने भन्ने सोच होइन, अलिक त्यो नै छ अब एकदम।
त्यो नै छ है। अब तपाईँ अलिकति सिनियर भएको नाताले एजको हिसाबले मैले भनेको, हुन त सानै हो कि होइन, धरान आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई होइन? मेयर साहबले यो धराने बेसार तपाईँहरूको हातमा देखिरहेको छु होइन, अलिकति भनिदिनुहोस् न यसको बारेमा।
धरान, अब धरान भन्ने चिज त कस्तो हो भने अहिले सोसियल मिडियाको जमाना हो।
हो
हामीले के अरे स्यालको सिङ खोज्नुको लागि चाहिँ बन्दुक बोकेर चाहिँ जङ्गल जानु पर्दैन, इन्टरनेट अन गरेर कफी खाँदै पनि स्यालको सिङ सर्च गरेर हेर्नु सक्छौँ।
हो हो, जमाना त्यो छ।
जमाना त्यो हो नि त। हामी कालिम्पोङमा बसेर पनि, हामी दार्जिलिङमा बसेर, खरसाङ मिरिकमा बसेर पनि, सिक्किममा बसेर पनि हर्क साम्पाङ सरले के गर्नुहुँदैछ हामी देखिरहेको छौँ त।
हो
हामीले यहाँ बाटोमा आउँदै देख्दैछौँ सबभन्दा सफा, अनि सफा भनेको चाहिँ एउटा हाइजेनिक हो नि त। अनि सफा हुनु भनेको बिमारदेखि टाढो हुनु हो नि त।
हो हो
आज ठुल्ठुलो हस्पिटलहरू बनाएर तर बाटो मैला छ भने हस्पिटलको काम छैन, बिजनेस मात्रै हुन्छ, त्यो हस्पिटलको पैसा मात्रै हो। तर जग्गा सफा छ भने त बिमारी कम्ती हुन्छ नि त।
हो हो हो
त्यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा, हामीलाई खुसी लागेको कुरा त्यो हो। अर्को कुरा चाहिँ अब श्रमदान। अनि श्रमदान चाहिँ हाम्रो टिम चाहिँ किन श्रमदान चाहिँ उहाँको मन पराउँछौँ भन्नुभन्दा चाहिँ उहाँहरू भाइहरू पनि एउटा कमानबाट निस्केको केटाहरू।
हो
स्टिल अहिले पनि भाइहरूको है आमा बाबाहरू अहिले पनि कमानमा जानुहुन्छ बिहान 5:30-6 बजी। भाइहरू पनि कहिलेकाहीँ है सब्जी बेच्नु बजार जानुपर्छ। यो हो कि फेम पुगेर माथि पुगेको छ, तर भाइहरूले बिर्सेको छैन आफ्नो स्थान त्यहाँनिर। अनि के भन्छ, जसले दुःख गरेको मान्छे छ, दुःख गरेको मान्छेलाई त माया गर्नु पर्यो नि त। अन्त हर्क साम्पाङ सरलाई त हामी होल टिमले माया नै गर्छौँ त, र उहाँको कामलाई रेस्पेक्ट गर्छौँ।
हो हो हो
अब पोलिटिकल आफ्नो आफ्नो हामी नेपालमा बोल्नु मिल्दैन पनि, किनभने हामी अर्को देशमा बसेको छौँ, हामी पोलिटिक्सदेखि बाहिर पनि छौँ। तर एज अ काम गरेको हिसाबले हेर्दाखेरि चाहिँ के भन्छ भने यस्तै मेयर हुनुपर्छ जस्तो लाग्छ क्या सबै जग्गामा चाहिँ।
भनेपछि
आज धरान सफा छ भने आज काठमाडौँ पनि राम्रो छ, होल नेपाल नै यस्तो मेयर छ भने चाहिँ भोलिको दिनमा होल नेपाल हाइजेनिक हुन्छ, होल नेपालमा भोकल फर लोकल यस्तो यो कुराहरू निस्केपछि है बाध्यताले विदेश जानेछ कतिजना रहरले, तर 70% करले विदेश जानेहरू पनि हामीलाई लाग्छ भोलिको दिनमा विदेश जानु पर्दैन, आफ्नै ठाउँमा आफ्नो प्रडक्सन बेचेर है।
हो
जस्तै यो प्रडक्सन निकाल्नु भयो, बिक्री मात्रै हुँदैन, इम्प्लोइ पनि जेनेरेट हुन्छ, सायद यहाँ पनि काम गर्ने होला, भोलिको दिनमा यहाँबाट होलसेल अर्को जग्गा जाला भोलिको दिनमा। यो एउटा दामी सोच हो क्या, टाइम लाग्छ है, अब यस्तोमा अघि भन्नुहुँदै थियो खुट्टा तान्ने भनेर, खुट्टा तान्ने त बायाँलाई पनि खुट्टा तान्ने त धेरै थियो नि त।
हो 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 हो,
तर आजको दिनमा खुट्टै तानेस् न, एउटा खुट्टा तान्छ अर्को खुट्टा अगाडि बढेर हिँड्यो भने एक न एक दिन डेस्टिनीमा पुग्छ जस्तो लाग्छ। Thank you.
पक्कै पनि पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद होल टिमलाई। र अहिले चाहिँ हाम्रो सिक्किम दार्जिलिङबाट चाहिँ हाम्रो भक्तेको टिम आउनु भएको छ यहाँ। ल, राइजिङ स्टार उहाँहरू चाहिँ सिक्किमबाट आउनु भएको छ। ल, अहिले चाहिँ यहाँ बेसार राइजिङ स्टारहरू सिक्किम दार्जिलिङबाट आएर चाहिँ उहाँहरूले यहाँ बेसार लिँदै हुनुहुन्छ। हामी फोटो खिचिरहेको छौँ यति बेला।
यति बेला हामी राइजिङ बोइज दार्जिलिङबाट नि, दार्जिलिङबाट हामी यहाँ छौँ। ल एकचोटि किराँती अरविन्द भ्लगलाई माया गरिदिनुहोस् भन्नु न तपाईँहरूले।
के छ भ्लगको नाम चाहिँ?
किराँती अरविन्द भ्लग।
किराँती अरविन्द भ्लगलाई है माया गरिदिनुहोस् है, लाइक कमेन्ट सेयर फलो गरिदिनुहोस् दाइलाई है, धेरै धेरै माया गरिदिनुहोस्।
यस, ल धन्यवाद। नमस्ते हानिदिनु न त्यो खालको। ल ल धन्यवाद। अब यहाँ खतरा खतरा छौँ हाम्रो यहाँ भक्त सर पनि यहाँ हुनुहुन्छ है।
अब राइजिङ इन्टरटेनमेन्ट सुरु भयो होइन, अब यो चाहिँ स्क्रिप्टहरू कति राम्रो राम्रो कथाहरू लेखिरहनु भएको छ तपाईँले कथाहरू। यो चाहिँ कसरी अब हुन्छ नि, ठ्याक्क दिमागमा आएर ओहो यस्तो स्टोरी लेख्नुपर्छ पब्लिकको लागि एकदम ठिक हुन्छ भनेर आयो, अलिकति भनिदिनुहोस् न सर।
अब त्यो जेनेरेसन हिसाबले हो नि।
हजुर हजुर हजुर
अब अहिलेको युथहरू ज्यादा हेर्छु, युथहरूलाई मात्रै त्यो अब उयो गर्छु। जस्तै अब अन the spot पनि हुन्छ।
हजुर हजुर
अन्त युट्युबमा चाहिँ हामी प्रायः स्क्रिप्टमै गर्ने गर्छौँ।
हजुर
फेसबुकलाई चाहिँ अन the स्पटमै हुन्छ।
हजुर।
फेसबुक पनि कोही कोही चाहिँ स्क्रिप्ट हुन्छ, सबै गर्ने चाहिँ मै गर्छु, त्यति मात्रै हो।
भनेपछि यो के अरे हप्तामा चाहिँ कतिचोटि आउने रहेछ सर यो हाम्रो टेलिभिजन स्क्रिप्ट, यो हाम्रो राइजिङ इन्टरटेनमेन्टबाट चाहिँ हप्ता 1 विकमा एउटा आउँछ कि
के भन्नु? युट्युबमा चाहिँ विकमा एउटा स्याटरडे नाइट आउँछ,
यो हप्तामा 1 विकमा एउटा आउँछ?
शनिबार बेलुका एउटा आउँछ।
हजुर,
त्यहाँदेखिको फेसबुकमा चाहिँ डेमा तिनवटा, डेली तिनवटा।
डेमा तिनवटा आउँछ। हजुर, ओके। अनि त्यसै गरिकन अब मेयर हर्क साम्पाङजीको कुरा गरौँ है। हजुर चाहिँ उता डाइरेक्ट दार्जिलिङबाट यहाँ आइपुग्नु भयो होइन? मेयर हर्क साम्पाङजीकोहरू कामहरू हेरिराख्नु भएको छ सोसियल मिडियामा?
ए हामी त हेरिरहेको सोसियल मिडिया, अहिले त सोसियल मिडियाले गर्दा सबै देखिरहेको हुन्छ, एकदम राम्रो लाग्छ।
हजुर, कस्तो लागेको छ सर अलिकति? हजुर, कस्तो लागिरहेछ हजुरलाई?
त्यही भएर चाहिँ हामी पनि अब हर्क साम्पाङ सरको चाहिँ एकदम फ्यानै भनौँ न, अन्त भेट्न आएको छौँ।
हजुर हजुर हजुर।
अब हेरौँ।
ओके, ल सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ सर?
एकदमै thank you so much. र अब हामी धरान आइसकेको छौँ, हर्क साम्पाङ सरको दरबारमा हामी आइपुगिसकेको छौँ। अब हामी भित्र प्रवेश गर्नु आँटेको छौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यहाँबाट यति धेरै माया दिनुभएकोमा एकदम thank you so much.
हस् त, ल thank you sir. ल सरले पनि केही भनिदिनुहोस् न, अब हजुरलाई कस्तो लागेको छ?
ल मित्रहरू, यति बेला हामीसँग उदयपुरबाट चाहिँ हाम्रो खतरा भ्लगर सामाजिक अभियन्ता हुनुहुन्छ मिनयङ चामलिङ।
अनि अलिकति अनुशासित हुनु परेन? हामी त यहाँ नगरपालिकामा आएर ए जताततै डुलिराख्नु त त्यो
हाम्रो आज कन्टेन्ट क्रिएटर भक्ते राइजिङ बोइज टिमलाई चाहिँ भेट्नको लागि आउनु भएको छ। हाम्रो सेलिब्रेटी
किन का हजुर, म कसैको केही पनि होइन, म चाहिँ कसैको चेलीबेटी चाहिँ हो।
हो, ऊ अर्को सेलिब्रेटी आउनुभयो फेरि, सेलिब्रेटी आउनुभयो है, अर्को सेलिब्रेटी आउनुभयो फेरि, यता तल यता अर्को सेलिब्रेटी आउनुभयो त्यहाँ।
म हिजो किन नगएको?
ल सेलिब्रेटी ल
मुना रुएर मात्रै म हिजो साँच्चै मुना रुएरै होला मेरो आज हिजो धरानमै रोकिएको यात्रा।
कस्तो सफारीवालासँग झगडा परेको नि रिस उठ्दो मान्छे।
ल ल मित्रहरू, उहाँहरू सबैजना राइजिङ बोइज टिमलाई भेट्न आउनुभएको छ। इटरी र धरान उदयपुर तिन ठाउँबाट हुनुहुन्छ उहाँहरू। ल मित्रहरू, यति बेला फर्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ। ल यहाँ एकैछिन कि यहाँनिर उहाँहरू फोटो खिच्नुहुन्छ अरे, फोटो खिचिदिउँ न ल। ल ल ल ल ल ल ल ल।
हेलो नमस्ते।
नमस्कार सबैजनालाई। म चाहिँ तपाईँसँग नै फोटो खिच्नु भनेर आएको। म चाहिँ उदयपुरदेखि हो।
उदयपुर अनि हामी गएको थिएन नि त, खाजा खाएँ उदयपुरमा।
होइन, मेरो निकै पार पर्छ नि त उदयपुर पनि।
फोटो हानिहाल्नु।
किन यात्रा उहीँ माथि हो।
हाम्रो यो धरानको मेयर पनि भेट हुनुभयो, तपाईँलाई कस्तो हुँदो रहेछ उहाँ चाहिँ?
हजुर हजुर, उहाँ जस्तो भिडियोमा हुनुहुन्छ उस्तै हुनुहुँदो रहेछ। मैले भिडियोबाट चिनेको।
त्यस्तै हुँदो रहेछ। यस भिडियो र रियलमा सेम देख्नु भएन।
हजुर, सेम सेम सेम,
ल तपाईँको अब आउने अब यात्रा पनि सफल रहोस् होइन। हामी यसरी नै तपाईँलाई एकदम जहिले माया सपोर्ट गरि नै रहनेछौँ।
एकदम धेरै धेरै धन्यवाद।
ओके ल
ल राम्रोसँग जानुहोस् सबैजना है। ल राम्रोसँग जानुहोस् है त, शुभ यात्रा, राम्रोसँग जानुहोस्, शुभ यात्रा होइन।
ए हुन्छ,
अब हजुर हुन्छ, अब भयो भने भोलि श्रमदान गर्न निस्किनु होला भन्नाले यहाँ श्रम संस्कृति पार्कमा भोलि बिहान पनि हुन्छ, भयो भने श्रमदान उयसमा पनि आउनुहोस् न।
नेपालबाट पनि धेरै धेरै माया, thank you so much.
श्रम संस्कृति पार्क क्या, यो चाहिँ श्रमदानबाटै बनेको हो, हाम्रो मेयर साहबकै परिकल्पनामा श्रमदानबाट बनेको।
हुन्छ हुन्छ।
त्यहाँ भयो भने तपाईँहरू आउनुहोस् न, भ्याउनु भयो भने बिहानै आउँदा नि हुन्छ, 6 बजे 7 बजे 8 बजेतिर है। ल
लिएरै जाऊ। ल बाई बाई। एकदम धरानलाई thank you भन्न चाहन्छु राइजिङ्ग बोइज एन्टरटेनमेन्टलाई यति माया दिनुभएकोमा है।
ल ओके हजुर
अहिले चाहिँ हतारले गर्दाखेरि 2-3 दिन मतलब भिजिट गर्नु पनि पाएन, एक दिन मात्रै बस्नु पाएँ। नेक्स्ट 3 दिन 4 दिनको लागि प्रोग्राममै बोलाउनु भएको छ, त्यो टाइममा आउँछौँ, सबैलाई भेट्नेछ हाम्रो भाइहरूले है।
हस् हस् हुन्छ, धेरै धेरै धन्यवाद।
धरानको मायालाई thank you very much.
हस् हुन्छ, शुभ यात्रा, राम्रोसँग जानुहोस् है। धेरै धेरै माया, धेरै धेरै सम्झना, सपोर्ट छ, बिग रेस्पेक्ट छ है।
तपाईँहरूलाई पनि एकदम मनबाट मेयर साहब, उपमेयर साहब सबलाई।
हस् हुन्छ, हस् हुन्छ, धेरै धेरै सम्मान छ। हस्
नमस्कार नेपाल, I love you.
अब आलु खा भन्ने न।
सबैजनालाई सबैजनालाई सबैजनालाई।
मेरोमा पनि थोरै बोलिदिनुहोस् न, मेरोमा पनि थोरै बोलिदिनुहोस् न।
बिहा भयो?
हजुर छैन,
बिहा भयो?
बिहा भयो कि?
बिहा भएको छैन, लानु हुने हो र।
लान्दिनँ म अभि। र सबैजनालाई लाइक सेयर भन्दाखेरि दिदीलाई झट्टै भेनाजु खोजिदिनुहोस् होला, त्यही हो म चाहिँ।
ल मेरो किराँती अरविन्द भ्लगलाई एउटा भनिदिनुहोस् न तपाईँले,
दादा ह्यान्डसम छ र पनि सिङ्गल छ, अचम्मको कुरा यही हो दाइको है।
एउटा यहाँ जाओस् न त एउटा।
हामी एउटा खिचौँ ल। सपोर्ट।
अब आलु खा।
ए दाइ लु।
ल मित्रहरू, ल राम्रोसँग जानुहोस् सबैलाई, धेरै धेरै सम्मान छ, बिग रेस्पेक्ट। ल सम्पूर्ण राइजिङ्ग बोइज टिम सम्पूर्णलाई धेरै धेरै रेस्पेक्ट र शुभ यात्रा, राम्रोसँग जानुहोस् सबैजना है।
ए ओके एकदम
ल ओके, राम्रोसँग जानुहोस्, शुभ यात्रा, धेरै धेरै सम्झना, रेस्पेक्ट, धेरै धेरै रेस्पेक्ट छ, बिग रेस्पेक्ट छ है, धेरै धेरै सम्मान छ तपाईँहरूलाई। नेपालमा आइदिनु भयो, यसरी भिजिट गरिदिनु भयो, एकदमै राम्रो छ, खुसी छौँ हामी तपाईँहरूसँग भेट्न पाउँदाखेरि। ल
तिमी जिरे भाइ, जनता रे,
जनता रे, ल ल ल
जनता रे सेकेन्ड सिटमा चढ।
ए भक्ते भाइ ल गुड ट्राई त ल।
ओके दाइ।
ल राम्रोसँग जानु होला है, राम्रोसँग जानु होला, शुभ यात्रा है त।
Bye bye bye.
ल राम्रोसँग जानुहोस् है त। ओके बाई बाई, नमस्कार। अब आलु खा।